ल नमस्कार साथीहरू, सबै साथीहरूलाई हार्दिक स्वागत छ। फेसबुक पेजबाट हेरिरहनु भएको, टिकटकबाट हेरिरहनु भएको सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ है त। आजको क्लासमा पनि हामी आज दोस्रो दिनमा रहेका छौँ। हिजो हामीले ब्रह्माण्डका 50 क्वेसन हेरेका थियौँ। आज भने हामी विश्व भूगोलका 50वटा क्वेसनहरू फटाफट हेर्नेछौँ। ल सबैजना साथीहरूले क्लासलाई लाइक गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला। मैले यही आग्रह गर्दै आजको क्लासलाई सुरुवात गरेँ साथीहरू। ल सुरु गरौँ है त। ल पृथ्वीको दक्षिणी ध्रुवीय क्षेत्रमा रहेको महादेश कुन हो भनेर भनेको छ। अन्टार्क्टिका, अफ्रिका अनि उत्तर अमेरिका, दक्षिण अमेरिका भनेर भन्यो। ल पृथ्वीको दक्षिण ध्रुवीय क्षेत्रमा चाहिँ दिएका मध्ये दक्षिण ध्रुवीय क्षेत्रमा रहेको महादेश कुन हो भनेर भनेको छ पहिलो प्रश्नले। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गर्नुहोला साथीहरू। नियमित 9 बजेदेखि 10 बजेसम्म जीके रातिको समयमा हामी हेर्छौँ भने बिहान शिक्षाका प्रश्न उत्तरहरू रहने गर्दछन् बिहान 5 बजे। आजको दोस्रो दिन हाम्रो हिजो ब्रह्माण्डसँग सम्बन्धित रहेको थियो। आज भने विश्व भूगोलको प्रश्नहरू रहेका छन्। ल अब दक्षिणी ध्रुवीय क्षेत्रमा रहेको भने चाहिँ अन्टार्क्टिका महादेश चाहिँ ल दक्षिण ध्रुवीय क्षेत्रमा रहेको छ है त। ल 1 नम्बर सँगै 2 नम्बरमा हौँ, 2 नम्बर प्रश्नमा हौँ। ल 2 नम्बरलाई हेरौँ। विश्वको दोस्रो ठुलो महादेश भनेर भनेको छ। ल विश्वको दोस्रो ठुलो महादेश कुन हो भनेर भन्यो। ल एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका भनेर आएको क्रममा छ। ल लेखौँ त, सबैजना लेखौँ त 2 नम्बर प्रश्नलाई। 2 नम्बरको सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल सबैजना लेखौँ है त, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। विश्वको दोस्रो ठुलो महादेश भनेर भनेको छ यो क्वेसनले। ल दोस्रो ठुलो महादेश कुन हो भनेर। ल अब क्षेत्रफलको हिसाबले यो विश्वको हामी अब भूगोलमा क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश कुन हो भनेर भनेको छ। अब पहिलो एसिया भयो, दोस्रो अफ्रिका है त। ठिक छ, बी नम्बर है त सही आन्सर। ल कसको? पम्फा पाठकजीको बी नम्बर है, कसले भन्दै हुनुहुन्थ्यो? ल प्रितम तामाङ सर। ल साथीहरू अब भने 2 को बी रहेको छ, 2 पछाडि 3 मा आउँ। ल भूमध्य रेखाको बिच भागबाट काटिएको महादेश कुन हो भनेको छ। ल यो भूमध्य रेखाले चाहिँ काटेर दुईटा बनाइदिएको छ हैन। भूमध्य रेखाले बिचमा काटेको महादेश कुन हो त? ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैले गरौँ। टिकटकमा हुनुभएका साथीले सबैजनाले लाइक गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला है त। अब भूमध्य रेखाले बिचमा काटेको महादेश कुन हो भनेर भनेको छ। एसिया, अफ्रिका, उत्तर अमेरिका अनि दक्षिण अमेरिका छ यसमा पनि क्रमशः अप्सनहरू। ल कुनले चाहिँ बिचमा काटेको छ त? कुन महादेश चाहिँ भूमध्य रेखाले बिचमा काटेको महादेश हो? ल भूमध्य रेखाले मात्रै बिचमा काटेको भनेको छ। ल फेसबुक पेजबाट हेरिरहनुभएका सबै साथीहरूले क्लासलाई लाइक गरौँ, सेयर गरौँ, सबैले कमेन्ट गरौँ है। लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला। आज पनि सधैँ नै गर्नु होला। हामी लगभग ल हरेक दिन यसरी नै आज दोस्रो दिन रहेको छ। यो यात्रालाई निरन्तर कन्टिन्यू जारी राखौँ साथीहरू। ल सबैले सेयर गर्नुहोला, लाइक गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला है त। ल अब यो काटेको बिचमा काटेको भूमध्य रेखा र मकर रेखा दुवैले काटेको चाहिँ दक्षिण अमेरिका हो, तर भूमध्य रेखाले चाहिँ बिचबाट काटिदिएको महादेश भनेको चाहिँ साथीहरू अफ्रिका नै हो है त। के लेख्नुभयो? ल सेयर सबैले गरिदिनु होला, लाइक सबैले गरिदिनु होला है त। ल भूमध्य रेखाले बिचमा काटेको भनेको थियो यसले। ल अफ्रिका महादेश भूमध्य रेखाले बिचमा काटेको महादेश चाहिँ। ल 3 नम्बर पछाडि हामी 4 नम्बरमा आउँ। नयाँ संसार भनेर भन्यो। ल अब नयाँ संसार साथीहरूलाई थाहा छ, नयाँ संसार भनेर चिनिने महादेश कुन हो भनेर भनेको छ यसले। पुरानो संसार युरोप हो, नयाँ संसार चाहिँ कुन हो त? अब एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका। ल अप्सन सेम नै छ, नयाँ संसार। पुरानो संसार भनेर चाहिँ युरोप महादेशलाई चिनिन्छ। ल नयाँ संसार चाहिँ कुन हो त? ल हाम्रो नयाँ संसार भनेर चिनिने महादेश कुन हो?
ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ है त। लाइक सेयर सब कमेन्ट सबैजनाले गरिदिनु होला साथीहरू, कसैले पनि नछोडै गरिदिनु होला। हामी हरेक दिन 50-50वटा क्वेसन हरेक दिन हेर्नेछौँ। लगभग यो यात्रालाई कन्टिन्यू 50 दिनसम्म निरन्तर राखौँ है त। हाम्रो फेसबुक पेजमा जोडिनु भएको छैन भने फेसबुक पेजमा जोडिनु होला, त्यहाँनिर हामी च्याप्टर वाइज नोटहरू पनि त्यहाँ पोस्ट गरिरहनेछौँ। ल अब हेर्नुहोस् त, नयाँ संसार भनेको थियो साथीहरूले, ल ठिकै छ। नयाँ संसार भनेको उत्तर अमेरिका, मैले पुरानो संसार पनि भने तपाईँहरूलाई अघि, पुरानो संसार भनेको चाहिँ युरोप महादेशलाई भन्ने गरिन्छ। ल 4 नम्बरमा एसिया महादेशको पूर्वमा कुन महासागर रहेको छ भनेको छ। ल ल रु चाहिँ हटेछ है त, कुमेरु प्रशान्त, हिन्द, कुमेरु, सुमेरु, प्रशान्त। ल यो एसिया महादेश, एसिया महादेशको यता पूर्वतिरको भागमा, यसतिरको भागमा चाहिँ के छ भनेर भनेको छ। ल माथि नर्थ तल साउथ, यतातिर यो पूर्वतिरको भागमा चाहिँ एसिया महादेशको पूर्वतिरको भागमा के छ भनेर भनेको छ। ल लेखौँ त, सबैजनाले लेखौँ त साथीहरू। ल सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ है। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ, सेयर सबैले गर्नु होला, लाइक पनि सबैले गर्नु होला है त। ल एसिया महादेशको पूर्वमा, ल एसिया महादेशको चारै दिशा भनेर यो प्रयु सोही, प्रयु सोही। ल पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर अनि दक्षिणमा हिन्द महासागर रहेको छ प्रयु सोही है त। डी नम्बर पूर्वतिर के भयो त? प्रशान्त महासागर। ल के के लेख्नुभयो अलरेडी? ल डी नम्बर ठिक छ। अब भने हामी आउँ 6 नम्बरमा। ल अघि मैले भर्खर माथि भन्दै थिएँ, अब एसिया महादेशको पश्चिममा कुन पर्छ भनेको छ। ल फ्याट त सबैले लेखौँ त, फटाफट सबैले लेखौँ। टिकटकबाट हेरिरहनु भएका साथीहरू, फेसबुक पेजबाट हेरिरहनु भएका साथीहरू सबैजनालाई लाइक गरौँ, सबैले सेयर गरौँ अनि सबैले लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला साथीहरू, कसैले पनि नछोड्नु होला, कन्जुसाइ नगरिदिनु होला है त। ल डे 2 रहेको छ आजको हाम्रो। हिजो हामीले ब्रह्माण्डसँग सम्बन्धित 50वटा क्वेसन हेरेका थियौँ, आज विश्व भूगोलसँग सम्बन्धित प्रश्नहरू रहेका छन्। ल सबै साथीहरूले रिभिजन हुन्छ साथीहरूको। ल ल सी हो कि? ल सी हो त। एसिया महादेशको पश्चिममा भनेको छ। ल त्यो प्रयु सोही, पूर्व पश्चिम उत्तर दक्षिण है, प्रयु सोही, प्रशान्त महासागरको प्रयु सोही। ल पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर, त्यस पछाडि हिन्द महासागर। यसको सही आन्सर के हो त? युरोप महादेश, डी नम्बर है त। डी लेख्नुभयो, के लेख्नुभयो? ल सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। खै त डी आएन। ल सन्ध्याजीको डी, ल पार्वतीजीको डी, सन्ध्याजीको पनि डी, अट्टजीको पनि सी, ल सबैको डी नै छ होइन। ल सुशीला गर्दै डी। ल साथीहरू ठिक छ, सही आन्सर डी रहेको छ। यस पछाडि भने अब 7 नम्बरलाई हेरौँ त। ल उत्तर पनि अघि मैले भनेको थिएँ, ल सम्झिँदै जाउँ है, प्रयोग सुईलाई नभुलौँ, पूर्व पश्चिम उत्तर दक्षिण हामी याद भई गरिसकेका पनि छौँ। ल रिभिजन पनि हुन्छ साथीहरूलाई। एसिया महादेशको उत्तरमा के छ भनेको छ? एसिया महादेशको उत्तरतिर चाहिँ माथितिर टाउकोतिर यतातिरको भूभागमा चाहिँ के छ भनेर भनेको छ। ल लेखौँ त 7 नम्बरको, 7 नम्बरको सबैले लेखौँ, 7को सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। सेयर गर्न नभुल्नु होला साथीहरू, सबैले सेयर गरिदिनु होला है त। आज सबैजनाले सेयर गरिदिनु होला साथीहरू। ल ठिक छ। अब मैले प्रयोग सुही भनेको थिएँ, अब सुमेरु महासागर रहेको छ है त उत्तरमा। अब दक्षिण भनेको छ। ल अब दक्षिण पनि, ल दक्षिण के हो त? ल यसलाई नभुलौँ, यसलाई भुल्दै नभुलौँ। एसिया महादेशको चारै दिशा, चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिण प्रयु सुही। ल हिन्द महासागर 8 नम्बर प्रश्नको। ल यस पछाडि ल सबै कमेन्ट सबैले गरौँ है, कमेन्ट सबैजनाले गर्नु होला, लाइक पनि सबैजनाले गरिदिनु होला। जतिजना साथीहरू यहाँ उपस्थित हुनु भएको छ, तपाईँहरूको अमूल्य समयका साथमा यहाँ उपस्थित हुनुभएका सबैजना साथीहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला।
8 नम्बर पछाडि हामी 9 नम्बरमा आउँ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर कुन हो भनेर भन्यो। ल बैकाल, पानामा, कृष्ण सागर, बेरिङ सागर। ल छुट्याउने सागरको कुरा आयो। एसिया र उत्तर अमेरिका, एसियाको र उत्तर अमेरिकाको सिमाना छुट्याउने सागर कुन हो भनेको छ। बैकाल ताल भयो, पानामा नहर, कृष्ण सागर अनि बेरिङ सागर भनेर भनेको छ। ल कुन सागरले छुट्याउने हो त एसिया अनि उत्तर अमेरिकालाई? ल यही सागरले छुट्याइदिएर हामी चाहिँ अमेरिका जान नपाए हो कि साथीहरू? ल लेख्नुहोस् त, सबैले लेख्नुहोस् त, कुन सागरले छुट्याएको हो एसिया र उत्तर अमेरिकालाई? ल पानामा नहरले हो त केले हो? ल फटाफट सबैले लेखौँ, लाइक सबैले गरिदिनु होला, सेयर पनि सबैले गरिदिनु होला, कमेन्ट सबैले गरिदिनु होला। मैले यही आशा अपेक्षा गरेको छु तपाईँहरूसँग। ल हाम्रा नयाँ पुराना त खासै हुनुहुन्न, सबै नयाँ नयाँ साथीहरू हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होला। राम्रोसँग साथीहरूको पढाइ राम्रै होस्, एकदम दमदार होस् भन्ने मेरो कामना छ। अब प्राथमिकताको विज्ञापनले पर्खाइरहेको छ होइन, विज्ञापन कहिले आउँछ भनेर। ल एसिया र उत्तर अमेरिकालाई छुट्याउने भनेको थियो नौले। ल बेरिङ सागर है त, एसिया अनि उत्तर अमेरिका। पानामा नहर कसले भन्दै हुन्थ्यो? यो उत्तर र दक्षिण अमेरिकालाई छुट्याउने नहरलाई चाहिँ पानामा नहर भनिन्छ। पानामा नहर भनिन्छ होइन, पानामा नहर हो। बेरिङ सागरले चाहिँ एसिया, हाम्रो एसिया महादेश अनि उत्तर अमेरिका महादेशलाई छुट्याइदिन्छ है त। ल 9 नम्बरसँगै 10 नम्बरमा आउँ। ल घाँसे मैदान आयो। एसिया र युरोपमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भनेर भन्नुहोस् है। ल हाम्रो एसिया अनि युरोप दुवै ठाउँमा चाहिँ टक्क फैलिएको घाँसे मैदान छ, जसको घाँसे मैदानलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। ल लेखौँ, डाउन्स, स्टेप्स, पियरी अनि पम्पाज एउटै छ होइन, यो घाँसे मैदान चाहिँ एउटै छ, हाम्रोमा पनि एसिया महादेशमा पनि छ। ल लेखौँ त, सबैजना लेखौँ त, सबैले लेखौँ, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर मैले भनिरहनुपर्छ होइन। म भनिरहन्छु साथीहरू, कति भने होला दिक्क लाग्ने गरी भनेर नभन्नु होला होइन, केही छैन। ल हाम्रो डे 2 रहेको छ। हिजो हामीले चाहिँ ब्रह्माण्ड सम्बन्धी प्रश्नहरू हेरेका थियौँ। आज भने ल विश्व भूगोल छ। ल विश्व भूगोलको यात्रा गर्दैछौँ हामी। 11 को के लेख्नुभयो? तपाईँ पुरानै हो, धेरै साथीहरू हुनुहुन्छ, बिस्तारो निस्किँदैछ, सबैको निस्किँदैछ पालै पालो। अब सबैको एकैचोटि त हुँदैन होइन, बिस्तारै पालै पालो सबैको हुन्छ, जसले निरन्तरता दिइरहन्छ उसको भइ नै हाल्छ नि। ल एसिया युरोप दुवै ठाउँमा फैलिएको बी लेखेँ त, एकदम राम्रो गर्नुभयो हजुरले, ठिक छ। ल अब आयो विश्वको सबैभन्दा गहिरो ताल भनेको छ। ल क्यास्पियन ताल, भिक्टोरिया ताल, सुपरियर ताल, बैकाल ताल भनेर भन्यो। ल ल हेरौँ त, सबैभन्दा गहिरो ताल भनेको छ। साथीहरूले गहिरो ताल पत्ता लगाइहाल्नुहुन्छ, पत्ता लगाउनुहुन्छ, पढिरहनु भएको छ नि त होइन। नपढ्ने साथीहरू को हुनुहुन्छ? राम्रोसँग पढिरहनु भएको छ सम्भवतः सबैजना साथीहरूले भन्ने मैले आशा गरेको छु। आशा राख्नु त पाइयो नि साथीहरूले के गरिरहनु भएको छ। म छु नपढ्ने चाहिँ यस्तो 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 नचाहिने कुरा गर्न, यस्तो नचाहिने कुरा नगर्नु होला। विश्वको गहिरो ताल भनेर भन्यो। ल सबैभन्दा गहिरो ताल कुन हो त? ल बैकाल काल, बैकाल, ल बैकाल ताल है विश्वको सबैभन्दा गहिरो ताल। इरान र रुस बिचको रहेको यो बैकाल ताल चाहिँ गहिरो ताल। ल 12 नम्बर पछाडि हामी 13 नम्बरमा हौँ। बर्मुडा त्रिकोण कुन महासागरमा रहेको छ भनेको छ। यो बर्मुडा त्रिकोण जसमा चाहिँ टाइटानिक जहाज गएर डुबेको थियो भनेर भनिन्छ होइन, फिल्म पनि छ। ल हेरौँ साथीहरू, ल मिलाऊँ, कता हो त यो टाइटानिक जहाजवाला? यो आन्ध्र हो कि हिन्द हो कि प्रशान्त हो कि कुमेरु हो? ल आन्ध्र, कुमेरु, प्रशान्त, हिन्द छ। ल लेखौँ त, बर्मुडा त्रिकोण ट्रायङ्गल भएको महासागर कुन हो भनेर भनेको छ यसले। बर्मुडा त्रिकोण, ल बर्मुडा त्रिकोण, त्रिभुज होइन, यस आकारका फरक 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 खालका महासागरहरू रहेका छन्। ल अब बर्मुडा त्रिकोण कुन महासागरमा हो त? हिन्द, प्रशान्त, कुमेरु अनि आन्ध्र।
ल लेखौँ, सबैजना लेखौँ त। ल सबैजना लेखौँ, एकपल्ट सेयर सबैजनाले गरिदिनुहोस्। आज मैले आफैले गर्न मिलेन होइन, हिजो त आफैले गरिरहेको थिएँ, के गर्नु र जिन्दगानीमा। ल आज त फेसबुकमा पनि भइरहेको छैन कि। ल हेरौँ त। ल लेखौँ, सबैले लेखिसकौँ, सबैले लाइक गरिसकौँ, ल सबैले सेयर गरिसकौँ, सबैले कमेन्ट गरिसकौँ है त। ल यो बर्मुडा त्रिकोण भनेको चाहिँ आन्ध्र महासागरमा छ है त, एटलान्टिक ओसनमा। गाह्रो छ नि बुझ्नु, एकदम गाह्रो छ, गाह्रोको कुरै नगरौँ। ल 13 को डी रहेको छ, 13 पछाडि अब 14 नम्बरमा आउँ। ल अब भने 14 नम्बरले चाहिँ के भन्छ भने एसिया र युरोप दुवै महादेशमा फैलिएको देश कुन हो भनेर भनेको छ। रुस र टर्की, रुस अनि टर्की र जापान र ब्राजिल। ल एसिया युरोप दुवैतिर झ्याम्म फैलिएका महादेश चाहिँ कुन हुन् भनेर भनेको छ यसले। ल लेखौँ, सबैजना लेख्नु होला, सबैले लाइक गर्नु होला, सेयर गर्नु होला, सबैले कमेन्ट गर्नु होला। 14 नम्बरमा आइपुग्यौँ हामी, भर्खरै 14 नम्बरमा आइपुग्यौँ। कतिजना साथीहरू हुनुहुन्छ? ल ठिक छ, सबैजना साथीहरू त पुरानै देख्छु त, म त नयाँ त हुनुहुन्न खासै। ल एसिया युरोप दुवै ठाउँमा फैलिएको भनेर भनेको छ। लाइक पनि गर्नुभएको छैन साथीहरूले, अनि सेयर त गर्ने त कुरै कहाँ, गाह्रो छ नि, गाह्रो छ नि हो, गाह्रो छ। म नयाँ हो, तपाईँ नयाँ हुन्छ भने तपाईँ नयाँ भन्दाखेरि मैले कसरी पत्याउने त अब। ल साथीहरू अब भने एसिया युरोप दुवैमा फैलिएको देश भनेको यो रुस र टर्की चाहिँ दुवैमा फैलिएका देशहरू हुन् है त। ल 14 को रहेको छ, 14 पछाडि हामी 15 नम्बरमा आउँ। ल 15ले के भनेको छ भने विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो भनेर भनेको छ। अरेबियन, पानामा, पामिर अनि युरोप। ल अल्गो अनि फराकिलो पठार कुरा यति हो। यति सुन्ने बित्तिकै सबैले मिलाइसक्नुहुन्छ, मिलाइसक्नुभयो साथीहरूले। ल गरिमा पाण्डे भन्ने मान्छेलाई चाहिँ मैले नयाँ भन्ने, म नयाँ जस्तो लाग्यो, हजुर चाहिँ नयाँ हो कि के हो? ल नबिनाजी नयाँ होइन, लोकसेवा आचार्य म के तपाईँ नयाँ, तपाईँ नयाँ होइन, होइन होला, खै नाम चेन्ज भएर हो कि, नाम चेन्ज पनि हुनसक्छ, मैले नचिनेको हुनसक्छ। ल अब यो पठार हाम्रो तिब्बतमा रहेको पामिरको पठार है त। तिब्बतमा रहेको फराकिलो होइन, अल्गो फराकिलो पामिरको पठार रहेको छ तिब्बतमा, हाम्रो छिमेकमा। ल यस पछाडि भने 16लाई हेरौँ। ल पामिरको पठारलाई अर्को कुन नामले चिनिन्छ भनेको छ। ल संसारको यहाँ मैले यहाँ छानो चाहिँ गायब भएछ, सानो चिडियाखाना अनि संसारको अग्लो भाग अनि संसारको घर। ल पामिरको पठारलाई चाहिँ अर्को के नामले चिनिन्छ भनेर भनेको छ यसले। ल सन्ध्याजी, हजुर पनि नयाँ हो के अरे जस्तो लाग्यो। ल पामिरको पठार भनेको चाहिँ यो संसारको छानो है त, संसारको छानो भनेर चिनिन्छ। 16 पछाडि 17 नम्बरमा आउँ। एसिया महादेशको ठुलो ज्वालामुखी कुन हो भनेको छ। सुमात्रा, किलिमन्जारो, मौना लोआ अनि माउन्ट इन्डोनेसिया भनेर भनेको छ। ल ज्वालामुखी, ठुलो ज्वालामुखी चाहिँ कुन हो भनेको छ हाम्रो एसिया महादेशको ठुलो ज्वालामुखी सुमात्रा अनि किलिमन्जारो, मौना लोआ, माउन्ट इन्डोनेसिया भनेर भनेको छ। ल लेखौँ त ज्वालामुखी, ज्वालामुखी चाहिँ कुन हो त? ल फेसबुकबाट हेरिरहनुभएका साथीहरू सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला। ल 17 नम्बर है। हो ओन्ली नेम चेन्ज गरे हुनसक्छ। ल ठुलो ज्वालामुखी भनेर भनेको छ हाम्रो एसिया महादेशको ठुलो ज्वालामुखी कुन हो त? ल यो किलिमन्जारोवाला साथीहरू अफ्रिका न अफ्रिकामा किलिमन्जारो सबै अधिकांश कुराहरू नदीहरू, हिमनदीहरू, किलिमन्जारो पर्वतहरू पनि किलिमन्जारो पर्वत होइन, किलिमन्जारो छ अफ्रिकामा चाहिँ। अब हाम्रो एसियामा रहेको ठुलो ज्वालामुखी कुन हो भनेको छ?
ल एसियामा रहेको सबैभन्दा ठुलो ज्वालामुखी भनेको चाहिँ ल सुमात्रा, इन्डोनेसियामा पर्छ सुमात्रा है त, इन्डोनेसियाको। ल यो मोनालुवा भनेको उत्तर अमेरिकाको है, मोनालुवा भनेको चाहिँ। माउन्ट सान्ता मारिया भन्ने दक्षिण अमेरिकाको, एटना युरोप महादेशको इटलीमा रहेको सक्रिय, त्यसै गरी किलिमन्जारो भनेको अफ्रिकाको। अनि हाम्रो एसियाको ठुलो ज्वालामुखी भनेको चाहिँ सुमात्रा इन्डोनेसियामा रहेको छ। ल ए नम्बर के के लेख्नुभयो? ए लेख्नुभयो, डी लेख्नुभयो, सी पनि लेख्नुभयो होइन, सबै लेख्नुभयो, एसिया भनेको छ। ल 17 पछाडि हामी आउँ 18। 18 नम्बर एकदम सजिलो छ। भूकम्पको देश, भूकम्पको देशको उपनामले चिनिने देश कुन हो भनेर भनेको छ। ल जापान, नर्वे, हाइटी। ल जापान डबल भएछ, जापान, जापान, नर्वे, हाइटी। ल भूकम्पको देश। ल साथीहरू हामी 18 नम्बरमा आइपुग्यौँ। 18 नम्बर प्रश्नले चाहिँ भूकम्पको देश भनेर भन्यो। ल कुन हो त भूकम्पको देश? ल भूकम्पको देश अब जापान एउटा भन्नु पऱ्यो, दुईवटा जापान भएछ कि यसमा। ल क्षेत्रफलको हिसाबले दोस्रो भनेको छ, दोस्रो अघि आइसकेको छ। अब आयो 20 नम्बरमा, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि भनेर भन्यो। अब चाहिँ ल एसियाको ठुलो मरुभूमि कुन हो त? गोबी, सारा, सोनारा अनि मनाङ। ल ठुलो मरुभूमि, एसिया महादेशको ठुलो मरुभूमि कुन हो भनेर भनेको छ। गोबी मरुभूमि, सारा मरुभूमि, सोनारा अनि मनाङ्ग भन्ने मरुभूमि भनेर भनेको छ। ल हाम्रो एसिया महादेशको चाहिँ सबैभन्दा ठुलो मरुभूमि। ल ठिक छ, एसिया महादेशको ठुलो मरुभूमि भनेको चाहिँ हाम्रो गोबी मरुभूमि है त, एसियाकै ठुलो देश मरुभूमि रहेको छ। ल गहिरो तालको कुरा आयो। ल बैकाल ताल कुन देशमा रहेको छ भनेर भन्यो। ल अब भने बैकाल ताल कुन देशमा रहेको छ भन्यो? फ्रान्स, रसिया, जर्मनी अनि अमेरिका। बैकाल अब अहिले सबैभन्दा गहिरो ताल, सबैभन्दा गहिरो ताल भनेर भनेको थियौँ हामीले। सबैभन्दा गहिरो ताल बैकाल ताल चाहिँ कुन देशमा रहेको छ भनेको छ? फ्रान्स, रसिया, जर्मनी अनि अमेरिका। ल अब बैकाल ताल भनेर भनेको छ। बैकाल ताल चाहिँ रुस, इरान र रुसको बिचमा, अगाडि पनि मैले भनेको थिएँ, रुसमा है त। ल अब भने 23 नम्बरलाई हेरौँ। 23 नम्बरले के भनेको छ भने अफ्रिका महादेशको सबैभन्दा अग्लो शिखर कुन हो भनेर भन्यो। ल हेर्नुहोस्, अफ्रिका महादेशको अग्लो शिखर किलिमन्जारो, सगरमाथा, मेक्सिको एल्ब्रुस। ल अब यो अफ्रिका महादेशको चाहिँ अघि ज्वालामुखीको कुरा थियो, ज्वालामुखी पनि किलिमन्जारो नै हो ठुलो ज्वालामुखी होइन। ल अफ्रिका महादेशको अग्लो शिखर पनि किलिमन्जारो नै हो। ल त्यससँगै 24 नम्बरमा हो। ल मिलाउँ त 24 नम्बरको अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ भनेको छ? स्टेप्स, डाउन्स, पम्पास अनि सावना। ल ल यहाँ दिएको मध्ये चाहिँ अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ भनेर भनेको छ। स्टेप, डाउन्स, सावना, पम्पास अनि सावना छ अप्सनमा। ल 24लाई हेरौँ। ल 24को सबैले लेखौँ त। ल 24को सबैले लेखौँ है त, सबैले लेखौँ। ल साथीहरू को को हुनुहुन्छ त? एकपल्ट मैले फेसबुकमा राम्रोसँग हेरेँ, अझ आफूले सेयर गर्न पनि मिलिरहेको छैन, साथीहरूले सेयर पनि गरिदिरहनु भएको छैन। अनि के हो यस्तो अचम्म होइन, अचम्मै भइरहेछ।
ल कतिजना साथीहरू हुनुहुन्छ? ठिकै छ। ल यो अफ्रिका महादेशमा चाहिँ यो साभाना भेल्ट पनि एउटा भेल्ट पनि हो होइन, भेल्ट भन्ने पनि हो, साभाना घाँसे मैदान पनि रहेको छ है त अफ्रिकाको क्षेत्रमा। ल साभाना भन्ने लेख्नु भएन, लेख्नु भएन, स्टेफै लेख्नुभयो। के के लेख्नु भयो? मणिजी एकदम ठिक छ मेरो हालखबर, तपाईँको के छ, कस्तो चल्दैछ दिनचर्या? ल तपाईँको दिनचर्या कस्तो चल्दैछ त? ल हेर्नुहोस् त, विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश भनेको छ। ल अब मिलाउँ, भाषिक विविधता भएको महादेश कुन हो भनेर भन्यो यसले। उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका अनि एसिया। ल भाषावाला भाषिक विविधता भएको महादेश चाहिँ कुन हो त? ल यो पनि मिलाउनुहुन्छ, सबैजनाले मिलाउनुहुन्छ, नमिलाउने भन्ने कुरै हुँदैन साथीहरूले। ल भाषिक विविधता भएको महादेश भनेर भनेको छ क्वेसनले नै, कुन हो त भाषिक विविधता भएको महादेश? ल दक्षिण अमेरिका हो। खै के के लेख्नुभयो? ल लेखौँ सबैले, फटाफट लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। 25 नम्बर रहेको छ भाषिक विविधताको महादेश भनेर भन्यो यो अफ्रिका है। भाषिक विविधता भएको महादेश भनेको अफ्रिका। ल के के लेख्नुभयो साथीहरू? अफ्रिका, ल सी नै छ सबै धेरैजनाको सी नै होला। द्वितीय ठकुरी, ल ठिक छ, सी नै हो है त। 25 पछाडि हामी 26मा आउँ। अफ्रिका महादेशको पूर्वमा कुन सागर पर्दछ भनेछ। ल अफ्रिका महादेशको पूर्वतिर, अफ्रिकाको यतातिर के पर्छ भनेर भन्यो अब। ल अफ्रिका महादेशको चाहिँ पूर्वतिर के पर्छ भनेर भनेको छ। ल हेर्नुहोस् त, सबैजनाले लेख्नुहोस् त, सबैले लेख्नुहोस्, सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। नियमित आइरहौँ, नियमित क्लासलाई कन्टिन्यू गरिरहौँ। आज दोस्रो दिन रहेको छ विश्व भूगोल। हामीले विश्व ब्रह्माण्डको बारेमा हेरेका थियौँ 50वटा क्वेसन। ल एसिया महादेशको पूर्वमा के छ भनेर भनेको छ। ल लेख्दै जाउँ। कृष्ण सागर हो के सागर हो? सी नम्बर भन्नुभयो त साथीहरूले, धेरैजना साथीहरूले। ल अफ्रिका महादेशको पूर्वमा, ल ठिक छ नवीनाजी, मिल्दैछ होइन? ए साथीहरूले यतिको त हेरेरै मिलाइदिनुहुन्छ, आँखा चिम्लेर मिलाइदिनुहुन्छ। ल मनिजीको पनि के आयो? ल सबैजना साथीहरू। ल अब लाल सागर है, पूर्वतिर यतातिरको भागमा चाहिँ लाल सागर छ। बी नम्बर सी लेख्नु भएको थियो, सी थियो। ल केही साथीहरूको सी थियो, केही साथीहरूको बी थियो। अब भने 27लाई हेरौँ। ल पश्चिममा कुन महासागर रहेको छ भनेको छ। ल अफ्रिका महादेशको पश्चिममा प्रशान्त, हिन्द, कुमेरु, सुमेरु आएछ। ल यो एउटालाई काटेर मैले यहाँ आन्ध्र बनाएँ। ल अफ्रिका महादेशको पश्चिमतिर कुन महासागर रहेको छ? ल प्रशान्त, हिन्द, आन्ध्र अनि कुमेरु। ल लेखौँ त, सबैजनाले लेखौँ। अनि यसो एकपल्ट सबैजना साथीहरूले सेयर पनि गरिदिउँ, कसैले पनि नछुटाइदिउँ, सेयर गर्न नछुटाइदिउँ है त। लाइक सेयर गर्न चाहिँ नछुटाइदिउँ साथीहरू, त्यति गरिदिनु भयो भने भइहाल्यो। के छ र? ल अब हाम्रो अफ्रिका महादेशको पश्चिमतिर भनेको छ आन्ध्र महासागर है त। 27 सँगै 28मा आउँ। अफ्रिका महादेशको उत्तरमा कुन सागर पर्दछ भनेको छ? बेरिङ, भूमध्य, कृष्ण, पानामा नहर भनेर भन। ल सागर यहीँ तोकेकै छ, सागर भनिसकेको छ होइन। अफ्रिका महादेशको उत्तरतिर यो टाउकोतिर चाहिँ के छ त?
ल आजसम्म हराउनु भयो नि सर? आजसम्म हिजोसम्म हराएको थिएँ, हिजोदेखि त म कन्टिन्यू नै आइरहेको छु नि गीताजी, हिजोदेखि म आएको आइछु, म यतै छु। ल सबै लाइक सेयर कमेन्ट गरिदिनु है त। ल हेर्नुहोस् त अफ्रिका महादेशको ल उत्तरतिर यो टाउकोतिर के छ भनेर मैले उत्तरतिर कुन सागर हो यो? के लेख्नुभयो? सी नम्बर नहर सागर, कृष्ण सागर हो त, के सागर हो त यो? ल भूमध्य सागर, म हराएको त्यही त। ल कृष्ण सागर होइन है, भूमध्य सागर। ला आ भूको लाल सागर, आन्ध्र महासागर, भूमध्य सागर। अब एउटा दक्षिणको बाँकी छ। दक्षिणको भनेको यतापट्टि यता यो अफ्रिका महादेशको पूर्वमा लाल सागर छ, पश्चिममा आन्ध्र महासागर छ, अनि उत्तरतिर यो टाउकोमा चाहिँ उत्तरमा भूमध्य सागर छ, अनि यो दक्षिणको भूभागमा चाहिँ कुमेरु छ है त। ला भूको। ल 28 सँगै 29मा विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेको छ अरेबियन, गोबी, सहारा, थार। ल विश्वको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? हामी पनि डेली आउँछौँ नि, तपाईँ आउने भ्याउनुहुन्न, तपाईँ कहाँ हराउनुहुन्छ नि। ल आज कतिखेर आउनु भनेर तपाईँले ल युरोप र अफ्रिका पनि जोड्ने, ल ठिक छ, ल आउँदै गर्नु होला, झुक्केर भने आउँदै गर्नु होला, कहिले काहीँ आउँदै गर्नु होला भन्न चाहन्छु होइन। ल विश्वकै सबैभन्दा ठुलो मरुभूमि भनेर भने यसले अरेबियन, गोबी, सहारा अनि थार मरुभूमि। ल अब विश्वकै ठुलो मरुभूमि सहारा मरुभूमि। 29 सँगै 30 नम्बरमा आउँ। अफ्रिका महादेशको होचो भाग भनेको छ। ल होचा भागहरू, अफ्रिका महादेशको चाहिँ होचो भागको कुरा आयो। ल लेक अछाल, डेथ भ्याली, पेनिन्सुला, मृत सागर भनेर भनेको छ। ल होचो भूभाग, होचो भूभाग महादेशका होचा भूभागहरूमध्ये अफ्रिका महादेशको होचो भूभाग चाहिँ कुन हो त? ल अफ्रिका महादेशको ल ठ्याक्क मिलाउँ त, टक्क मिलाउँ त, सबैले मिलाउँ त, कसैले नछोडी मिलाउँ त सबैले। अनि खै लाइक पनि गरौँ, सेयर पनि गरौँ, कमेन्ट गरौँ। बिहान त भ्याउँदैन, बेलुका जान्छु। ल बिहान कति बजे चाहिँ भ्याउनुहुन्छ तपाईँले? ल 30को के हो? अफ्रिका महादेशको होचो के लेख्नुभयो? 30को डी, कसको डी आयो? रोमाजीको डी आयो। लोकसेवा पनि डी नै हो। 29को हो कि? ल ल 30को ए। ल नवीनाजीले के लेख्नुभयो? ए लेख्नुभयो। मणिजीको के हो? मृत सागर। ल अफ्रिका महादेशको चाहिँ होचो भूभाग, सबैभन्दा होचो भूभाग, गहिरो खाडल भूभाग भनेको चाहिँ यो लेक अछाल है, जिबुटी भन्छ। 156 मिटर, -156 मिटर रहेको छ लेक अछाल है त, जसलाई जिबुटी पनि भन्छ। मृत सागर भनेको त इजरायलको मृत सागर भनेको त एसियाको भइहाल्यो नि है त, एसियाको मृत सागर भनेको एसियाको भइहाल्यो नि। 30सँगै 31 नम्बरमा आउँ। अफ्रिका महादेशको पूर्वमा के पर्छ भनेको छ। ल अहिलेको यो लाल सागर भइहाल्यो। ल अफ्रिकाको सबैभन्दा ठुलो ताल हेरौँ। ल ठुलो तालहरू, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल माराकाइबो, चिल्का, सुपेरियर अनि भोल्गा। अफ्रिकामा अमेरिकाको है, अमेरिकाको सबैभन्दा ठुलो ताल भनेर भनेको छ। ल अमेरिका, यसलाई मैले उत्तर अमेरिका बनाएँ, उत्तर कि दक्षिण यहाँनिर कन्फ्युज भयो होइन। माराकाइबो, चिल्का, सुपेरियर अनि त्यस पछाडि भोल्गा। ल उत्तर अमेरिकाको सबैभन्दा ठुलो ताल। ल उत्तर अमेरिकाको ठुलो ताल। अब हाम्रो एसियाको चाहिँ ठुलो ताल भनेको क्यास्पियन हो। अब गहिरो त विश्वकै बैकाल ताल अहिलेको कुरा भइरहेको थियो होइन, बैकाल तालको कुरा। गहिरो त एसियाको पनि गहिरो हो, विश्वको पनि गहिरो हो। अफ्रिकाको भिक्टोरिया छ ताल। अब यो उत्तर अमेरिकाको ताल के हो भनेर भनेको छ। ल उत्तर अमेरिकाको सबैभन्दा ठुलो ताल भनेको सुपेरियर ताल।
ल 32 सँगै 33 मा आउँ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेर भन्यो। ल महादेशको नाम रहेको छ उत्तर अमेरिका। उत्तर अमेरिकाको ठुलो मरुभूमि कुन हो भनेको छ। ल गोबी, पाटोगोनिया, ल अनि थोल्गा, अरेबियन। ल यो थोल्गालाई म हटाइदिन्छु। गोबी मरुभूमि अप्सन एमा, बीमा पेटेगोनिया, अनि त्यस पछाडि उत्तर अमेरिकाको ठुलो मरुभूमि भनेको छ। यहाँ सी नम्बरमा ग्रेट बेसिन अनि डी नम्बरमा अरेबियन। ल अब यो मरुभूमि हाम्रो एसियाको अघि गोबी भन्यौँ हामीले, अफ्रिकाको सहारा भइहाल्यो। ल अन्टार्क्टिका आफैमा शीत मरुभूमि हो होइन, युरोपमा मरुभूमि छैन भनेर पढाएको छौँ हामीले, मरुभूमि नभएको महादेश भनेर। अस्ट्रेलियामा पनि ग्रेट भिक्टोरिया भन्ने मरुभूमि रहेको छ। उत्तर अमेरिकाको चाहिँ मरुभूमि कुन हो त ठुलो मरुभूमि? ल उत्तर अमेरिकाको ठुलो मरुभूमि भनेको छ। उत्तर अमेरिकाको ठुलो मरुभूमि भनेको ग्रेट बेसिन है त। ग्रेट बेसिन चाहिँ उत्तर अमेरिकाको ठुलो मरुभूमि। 33 सँगै 34 नम्बरमा आउँ। अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो शिखर भनेको छ। ल उत्तर अमेरिका महादेशको ठुलो शिखर, अन्टार्क्टिका महादेशको ठुलो शिखर। ल मानिस नबस्ने यो महासागरको ठुलो शिखर कुन हो? Mount Vinson, Mount Skinker, Kilimanjaro, Elbrus भनेर भनेको छ। ल अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो शिखर, अल्गो शिखर। ल माउन्ट भिन्सन, माउन्ट सिन्कर, किलिमन्जारो अनि एल्ब्रुस। ल 34 नम्बरको चाहिँ ल एल्ब्रुस, एल्ब्रुस चाहिँ युरोपको महादेश है, माउन्ट एल्ब्रुस भनेको। ल माउन्ट भिन्सेन, अब कति कति भिन्स म्यासिफिक भन्ने, भिन्सेन म्यासिफिक भनेको पनि देखिन्छ। ल भिन्सेन है त, माउन्ट भिन्सेन अफ्रिका महादेश, अन्टार्क्टिका महादेशको ठुलो शिखर। किलिमन्जारो त अफ्रिकाको भइहाल्यो नि। अनि माउन्ट एल्ब्रुस पनि युरोपको भयो है त, अफ्रिकाको किलिमन्जारो हो। त्यो चाहिँ सबै किलिमन्जारो नै किलिमन्जारो छ अफ्रिकामा चाहिँ। ल अब 35 नम्बर रहेको छ, प्रायःजसो हिउँ जमिरहने, वर्षभरि हिउँ जमिरहने महादेश भनेको छ। ल सजिलो यो साथीहरूलाई थाहा छ, सधैँ हिउँ जमिरहने कुन हो भनेको छ। ल एबिसिडी हेरेर लेखौँ त साथीहरू। ल भिन्सेन म्यासिफिक भनेको भेटिन्छ कतै कतै। ल त्यही हो, माउन्ट भिन्सेन थियो, वेन्सेन थियो त्यसमा। ल अब भने हिउँ जमिरहने भनेको छ, यो हिउँ जमिरहने सबै साथीहरूलाई थाहा छ। 35। ल हिउँ जमिरहने भइहाल्यो, यो सबैले मिलाउनु भयो, कसले मिलाउनु भएन त, सबैले मिलाउनु भएको छ। अन्टार्क्टिका। 35 सँगै 36 मा पनि हिमचादरको उपनामले चिनिने भनेर भन्यो। ल कुन चाहिँलाई हिमचादरको उपनामले चिनिन्छ त? ल हिमचादरले ढाकिएको अन्टार्क्टिका। ल मानव बसोबास नभएको भनेर भनेको थिएँ मैले अघि, मानव बसोबास नभएको भइहाल्यो, अन्टार्क्टिका महादेशमा मानव बसोबास छैन। ल दोस्रोवाला धेरैचोटि जोडिएको छ। ल अन्टार्क्टिका महादेशको चारैतिर कुन महासागरले घेरिएको छ भनेर भन्यो। अब 39ले अन्टार्क्टिका महादेशको चारैतिर कुन महासागरले घेरिएको छ भनेर भनेको छ। ल कुन महासागरले ढाकेको त? अन्टार्क्टिका महादेशलाई चाहिँ वरिपरिबाट कुन महासागरले ढाकेको छ भनेको छ? कुमेरु, हिन्द, आन्ध्र अनि प्रशान्त। ल लेखौँ त, सबै लेखौँ त। ल यो पनि मिलाउँ त। ल अन्टार्क्टिका महादेशको चाहिँ चार दिशामा, त्यो अरू केही पढ्नु पर्दैन, एउटा महासागरले घेरेको छ वरिपरि होइन, चारै दिशातिर घेरेको छ, त्यो कुनले हो भनेर भनेको छ। ल कुमेरु महासागरले वरिपरिबाट घेरेको छ है त। ल यो महादेशलाई चाहिँ चारैतिरबाट कुमेरो महासागरले, यो अन्टार्क्टिका महादेशलाई चाहिँ चारैतिरबाट कुमेरो महासागरले घेरेको छ। ल अब आयो अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो पर्वतमाला कुन हो भनेर आयो। ल पर्वतमाला, अघि पर्वत अर्को पर्वतको कुरा थियो। ल पर्वतमाला हेरौँ त, अन्टार्क्टिका महादेशको ठुलो पर्वतमाला कुन हो भनेर भनेको छ। ल पर्वतमाला कुन हो भनेर भन्यो। ल हेरौँ, हिमालय, एल्सवर्थ, एन्डिज अनि रकी। अन्टार्क्टिका महादेशको चाहिँ ठुलो पर्वतमाला, जस्तै हाम्रो हिमालय, एसियाको हिमालय पर्वतमाला रहेको छ, अफ्रिकाको एटलस रहेको छ, त्यसपछि रकी, एन्डिज, एल्बर्स, आल्पस होइन, ग्रेट डिभाइडिङ रेन्ज, क्रमैसँग ठुला लामा पर्वतमालाहरू, यी ठुला पर्वतमालाहरू फैलेका ठुला ठुल्ठुला ठुला पर्वतमालाहरू, अघिका शिखरहरू रहेका थियो, शिखरको कुरा थियो, भिन्सेन्ट म्यासिफिकको कुरा। अब यसमा चाहिँ के भनेको छ भने अन्टार्क्टिका महादेशको ठुलो पर्वतमाला कुन हो भनेर भनेको छ। ल कुन पर्वतमाला हो त? ल अब यसको लामो अथवा ठुलो पर्वतमाला भनेको अन्टार्क्टिका महादेशको एल्सवर्थ है त। ल एसियाको हिमालय पर्वतमाला सबैभन्दा लामो हो, अनि अफ्रिकाको एटलस हो, उत्तर अमेरिकाको रकी, दक्षिणको Andes, Ellsworth, Alps, Africa, Antarctica महादेशको ग्रेट डिभाइडिङ रेन्ज रहेको छ। यसको सही आन्सर चाहिँ एल्सवर्थ रहेको छ। ल अब भने 41मा हो अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिमनदी भनेर भन्यो। ल कुन हिमनदी हो त? ल्याम्बर्ट, सियाचेन, हवार्ड, किलिमन्जारो। ल अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिमनदी, अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो भनेर भनेको छ। ल Siachen, Kilimanjaro, Howard, Perito Moreno, Lambert, Vatnajokull, Heard Island लगायतका फरक फरक महादेशका फरक फरक खालका हिमनदीहरू रहेका छन्। यसमध्येको अन्टार्क्टिकाको कुन हो त? के लेख्नुभयो? 41 नम्बर। ल 41 नम्बर साथीहरू, 41 नम्बरको ल्याम्बर्ट ग्लासियर होइन, ल्याम्बर्ट ग्लासियर। ल ए नम्बर रहेको छ है त। सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो भनेर भन्यो। अब उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका अनि एसिया। ल सबैभन्दा पछि पत्ता लगाएको महादेश कुन हो? ल हेर्नुहोस् त, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो त? ल सबैभन्दा पछि पत्ता लागेको भनेर भनेको छ, के लेख्नुभयो? ल कान्छो महादेश होइन, कान्छो महादेश कुन हो त? नयाँ संसार भनेर त्यही भन्नुभयो कि के हो? ल साथीहरू, पछि पत्ता लागेको महादेश भनेको अन्टार्क्टिका। ल अन्टार्क्टिका महादेशको दक्षिणमा कुन सागर पर्दछ भनेर भनेको छ। ल एउटा दक्षिणतिरको साइडमा सागर पनि रहेको छ, हिन्द महासागर, रेड सी, कुमेरू अनि पानामा नहर भनेर भनेको छ। ल अन्टार्क्टिका महादेशको दक्षिणमा चाहिँ के रहेको छ दक्षिणतिरको भागमा भनेर भनेको छ। ल अघि पनि अन्टार्क्टिका महादेशको चारैतिर हामी भन्दै थियौँ, अब यसको दक्षिणतिर के रहेको, कुन सागर रहेको छ भनेको छ। ल अन्टार्क्टिकामा अब चारैतिर सबैतिर भनिसकेपछि यही हो होइन, कुमेरू महासागर नै हो। ल पश्चिमतिर पनि भइहाल्यो कुमेरू महासागर, कुन महासागर रहेको छ भनेको छ। ल त्यो एउटै कुरा भयो। अब भने 44 नम्बरमा हो अन्टार्क्टिका महादेशमा विश्वको कति पर्सेन्ट हिउँले ढाकिएको छ भनेर भनेको छ। हिउँ रहेको छ भनेर भन्यो 90%, 98%, 100% अनि 50%। ल यो हिउँले ढाकिएको शीत मरुभूमि भएको महादेश, आफैमा शीत मरुभूमि भएको महादेश अन्टार्क्टिकामा चाहिँ कति प्रतिशत हिउँले ढाकिएको छ भनेर भन्यो 90, 98, 100 अनि 50। ल कति पर्सेन्ट चाहिँ हिउँले ढाकिएको छ त?
ल 1,30,00,000 वर्ग किलोमिटर रहेको यो महादेशमा चाहिँ कति पर्सेन्ट हिउँले ढाकिया हो? ल के लेख्नुभयो? 98 लेख्नुभयो सबैले, 98 नै हो। ल फेसबुकका साथीहरूले के लेख्नुभयो? 44 नम्बर, 44 नम्बरको के लेख्नुभयो त? कसको चाहिँ ए आयो भर्खर। ल रोमाजीको पनि ए नै छ। ल नवीनाजीले के लेख्नुभयो? बी लेख्नुभयो कि अगाडिको थियो यो? ल 98 नै हो यो, होइन? ल यो भएन। अन्टार्क्टिकामा कति पर्सेन्ट, महादेशको कति पर्सेन्ट हिउँ पर्दछ भनेको छ। ल हिउँले ढाके हिउँ रहेको छ, कति प्रतिशत हिउँ रहेको छ भनेको छ। ल 98, सबैको बी 98 नै हो। अरू कसको के के आयो? ल 90, ल 98, ल हे 90 र 98मा एउटा हुने भयो होइन। ल क्वेसनले के भनेको छ भने अन्टार्क्टिका महादेशमा विश्वको कति प्रतिशत हिउँ रहेको छ, विश्वकै चाहिँ कति प्रतिशत हिउँ रहेको छ भनेको छ। अब हिउँले कति पर्सेन्ट हिउँले ढाकेको छ भनेको चाहिँ होइन। क्वेसन अलि मैले नै त्यस्तै पढेँ क्या होला। हेर्नुहोस् त क्वेसन चाहिँ, क्वेसनले के भनेको छ भने अन्टार्क्टिका महादेशमा चाहिँ विश्वको संसारभरिकै कति प्रतिशत हिउँ रहेको छ भनेर भनेको छ, कति प्रतिशत हिउँले ढाकेको छ भनेको छैन। त्यस्तै बुझे जस्तो लाग्यो, मैले अगाडि त्यसै नै पढेको थिएँ के हो। ल अब विश्वको चाहिँ 90% हिउँ चाहिँ यहाँ छ है त। ल यो महादेशलाई फेरि यो महादेशमा चाहिँ 98% नै हिउँले ढाकेको छ। यो विश्वमा चाहिँ 90% हिउँ चाहिँ यही महादेशमा छ, विश्वकै 90% हिउँ चाहिँ यो महादेशमा रहेको छ। अनि यो महादेशलाई 98% हिउँले ढाकेको छ भनेर बुझौँ है त यसमा चाहिँ। ल अब भने 45 नम्बरलाई पनि हेरौँ। विश्वको गहिरो महासागर भनेर भन। ल अब केही भन्नु पर्दैन, साथीहरूले फटाफट मिलाउनुहुन्छ। ल हामीसँग 5वटा क्वेसन मात्र बाँकी रह्यो आजलाई। विश्वको गहिरो महासागर भनेको छ कुमेरु प्रशान्त, कुमेरु आन्ध्र। ल सबैभन्दा गहिरो महासागर। ल यो मारियाना ट्रेन्चको कुरा होइन, प्राविमा अगाडि सबैभन्दा सुरुको वर्ष पनि सोधिरहेको थियो, पाठ्यक्रम चेन्ज भएर आएको वर्ष पनि। ल 45को भइरहेको छ, 45 पछाडि हामी 46मा आउँ। विश्वको दोस्रो गहिरो महासागर। ल गहिरो महासागर, दोस्रो गहिरो महासागर कुन हो त? ल हिन्द प्रशान्त कुमेरु आन्ध्र। ल दोस्रो गहिरो, पहिलो गहिरो त भइ नै हाल्यो होइन, पहिलो गहिरो महासागर भनेको प्रशान्त महासागर भयो। दोस्रो गहिरो महासागर भनेको छ। ल 46 नम्बरको सबैले लेखौँ त। ल दोस्रो गहिरो महासागर, ल पहिलो गहिरो प्रशान्त भइहाल्यो, दोस्रो गहिरो औसत रूपमा 3900 रहेको छ, 4300 रहेको छ प्रशान्तको, आन्ध्रको 3700 मिटर रहेको छ औसत गहिराई, अनि हिन्दको 3900, त्यसपछि 2400 कुमेरुको, सुमेरुको 1300 रहेको छ, 1330 रहेको छ है त। ल दोस्रो गहिरो महासागर चाहिँ कुन हो त? हिन्द। आकारको हिसाबले र यो गहिराइको हिसाबले गर्दाखेरि यताउता झुकिन सक्ने सम्भावना रहन्छ। दोस्रो गहिरो महासागर भनेको हिन्द महासागर है त। ल शान्त र स्थिर महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेर भन्यो। ल कुमेरु, प्रशान्त, सुमेरु अनि आन्ध्र। ल शान्त स्थिर होइन, शान्त सौम्य महासागर भनेर पढ्नु भएको छ साथीहरूले। शान्त महासागर कुन हो? प्रशान्त महासागर है त। शान्त स्थिर सौम्य खालको महासागर। ल 47 सँगै 48मा आउँ। ल 48ले के भन्छ भने तेलको महासागर। ल कुन हो त तेलको महासागर? तेलको महासागर भनेर भनेको छ। ल तेलको महासागर भनेर चिनिने महासागर कुन हो? ल तेलको महासागर, मनसुनी महासागर होइन, यही महासागर हो, एउटै महासागर हो। तेलको पनि मनसुनी पनि कुन हो त? ल हिन्द महासागरलाई तेलको महासागर पनि भनिन्छ। ल 49 नम्बरमा थियो प्रशान्त महासागरको गहिरो भाग कुन हो भनेर भनेको थियो। ल प्रशान्त महासागरको गहिरो भाग भनेको मारियाना ट्रेन्च, प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च रहेको छ। यससँगै हाम्रो आजको अन्तिम प्रश्न, ल त्रिभुज आकारको महासागर कुन हो भनेको छ। ल अब यो त्रिभुज आकारको छ, अनि यस आकारको छ, यो आकारको छ, अनि सर्कल वृत्ताकारहरू रहेका, दुईवटा चाहिँ वृत्ताकार रहेका छन्। कुमेरु र सुमेरु चाहिँ अन्डाकार रहेका छन्। कुमेरु सुमेरु दुवै महासागरहरू चाहिँ अन्डाकार रहेका छन्, अन्डाकार वृत्ताकारका, गोलो आकारका, ओ आकारका रहेका छन्।
अब हामीलाई त्रिभुज आकारको भनेको छ, त्रिभुज आकारको महासागर चाहिँ अब कुन हो त? ल त्रिभुज आकारको महासागर हो प्रशान्त। अनि आन्ध्र महासागर, यस आकारको महासागर आन्ध्र महासागर रहेको छ। त्यो हिन्द महासागर, जुन हिन्द महासागर छ, हिन्द महासागर भनेको चाहिँ यु आकारको है त। ल कुमेरु, सुमेरु सर्कल अथवा वृत्त आकारको, अन्डाकार, गोलाकार रहेका छन्। हिन्द महासागर यु आकारको रहेको छ, आन्ध्र महासागर यस आकारको। अनि यो हामीलाई सोधेको त्रिभुज भनेको प्रशान्त भइहाल्यो। ल हुन्छ, आजलाई भने धेरै धेरै धन्यवाद है त, सबैलाई धेरै धेरै धन्यवाद। जहाँ जहाँ लाइक नगर्नुभएका साथीहरूले लाइक गरिदिएर गइदिनु होला। अनि ल हामी भोलिको तेस्रो दिन, आज दोस्रो दिन थियो, भोलिको तेस्रो दिनमा फेरि पनि भेटौँला, भेट्ने कोसिसलाई जारी राखौँला है त। ल टिकटकबाट हेरिरहनुभएका, फेसबुकबाट हेरिरहनुभएका सबैलाई धेरै धन्यवाद। गर्मी छ, आफ्नो ख्याल गर्दै पढ्नु होला, पढ्न नछोड्नु होला होइन। अब अरू कुरा यस्तै यस्तै त्यस्तै हो कि। ल शिक्षासँग सम्बन्धित क्लासको लागि भोलि बिहान 5 बजे भेटौँला। प्रावि खुल्दैन होला, अब थाहा होला नि त, एक महिनाभित्रमा, लगभग एक महिनाभित्रमा खुल्ने हो भने नखुल्ने हो भने के थाहा होला नि त। ल शिक्षासँग सम्बन्धित क्लास भने भोलि बिहान 5 बजे हुनेछ भनेर जानकारी पनि गराएँ मैले। आजलाई भने हामी छुट्टिन्छौँ।